नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। आज हामी गइरहेका छौँ कीर्तिपुर रङ्गशालातिर। रङ्गशालाको अवस्था के भइरहेको छ हामी अपडेटको लागि गइरहेका छौँ। र अहिले म यो बल्खुको पुलनिर आइपुगेँ। यो भित्री बाटो आइरहेको छु। अहिले हामी यो भित्री बाटो आइरहेका छौँ र बल्खुको पुल मुनि आइपुग्यौँ र हामी अगाडि जाँदैछौँ। यो तल्लो बाटो पनि हामी हेर्दैछौँ। अब यहाँ के छ, यो पहिला त पानी मात्रै भरिएको अवस्था हुन्थ्यो भने अहिले चाहिँ के छ भनेर हामी यो बाटो पनि हेर्छौँ। र यो बाटो आउनुको अर्को कारण के छ भनेपछि यताबाट माथि जानु पर्यो, माथि गइसकेपछि फेरि फर्केर यताको लेनमा आउनु पर्यो त, लेन चेन्ज गर्नु पर्यो नि त। अब लेन चेन्ज गर्नुको लागि सजिलो बाटो चाहिँ अब यसरी भयो। यो भित्रबाट आइसकेपछि लेन चेन्ज भइसक्यो। त्यो बाटो क्रस गर्न धेरै समस्या हुन्छ नि त, लाइट कुर्नु पर्यो, के गर्नु पर्यो, धेरै समस्या हुन्छ नि त। हो त्यो भएको कारणले पुल मुनिबाट है, यो धेरै जसो ठाउँमा पुल मुनिबाट बाटो छ। यो पुल मुनिको बाटोलाई धेरैभन्दा धेरै युज गर्न सक्नुहुन्छ। जस्तो अब अहिले म यता राइट जानु पर्यो भने यो ठाउँमा त छैन, यो ठाउँमा छैन, तर चाहिँ कुनै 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 ठाउँमा के हुन्छ भने दुवै साइडमा यो पुलको तलबाट चाहिँ बाटो हुन्छ। त्यो पुलको तलको बाटोलाई कसरी युटिलाइज गर्न सकिन्छ भनेपछि अब यो पुल तर्नु छ, राइट टर्न गरेर चाहिँ हामी नर्मल्ली गइराखेको हुन्छ, तर त्यसलाई राइट टर्न नगरिकन लेफ्ट टर्न गर्ने र पुल मुनि जाने र पारीबाट फर्किएर फेरि चाहिँ युटर्नको रूपमा चाहिँ फर्केर त्यही बाटो फर्किन सकियो क्या। त्यो चाहिँ सजिलो भयो, रिस्क धेरै कम हुने भयो, लगभग 70-80% नै रिस्क कम हुने भयो। हो त्यसैले हामीले यो पुलको मुनिको बाटोलाई हामी धेरैभन्दा धेरै युटिलाइज गरौँ। यो गरेको देखिँदैन, पाइँदैन, रिस्क लिइरहेको देखिन्छ, 100% भन्दा माथिको रिस्क लिएको देखिन्छ, तर चाहिँ त्यति लेफ्ट साइडबाट यो पुलको मुनिको बाटो यस्तो चाहिँ युज गरेको देखिँदैन। यसमा पनि म ध्यान पुर्याउनु हुन अनुरोध गरेँ, किनभने हामी सुरक्षित हुनुपर्छ। हामी छौन्जेल यो संसार छ, हामी गएपछि यो संसार के भयो थाहा छैन। त्यो भएको कारणले हामीले पहिला आफू सुरक्षित हुने, त्यसपछि अरूलाई सुरक्षा दिने हो क्या। सुरक्षाको मात्रै कुरा गरिन्छ यहाँ, सुरक्षित हुनुपर्छ भन्ने कुरा। र म टियुको एरियामा आइसकेँ म, अब यो एरिया सुरु भइसक्यो। यो तारबार लगाइएको छ टियुको एरियामा र यहाँबाट यो मेन गेट हो। यो मेन गेटमा म अब राइट टर्न लिँदैछु, साइड लाइट बालेर। यसरी हुत्तिएर चाहिँ आउनु हुँदैन है, यताबाट म पनि अलि हुत्तिएरै आएको भए त त्यहाँ समस्या पर्न सक्छ नि त्यो। त्यही भएर अर्काको लेनमा जाँदाखेरि अलिकति सजग भएर जानुपर्छ र आफ्नै लेनमा पनि अलि सजग भएर सवारी साधनहरू चलाउनुपर्छ, किनभने सडकमा सबैभन्दा राम्रो चलाउने, सबैभन्दा राम्रो मान्छे भनेको तपाईँ हो क्या, जो हेरिराख्नु भएको छ नि, यो भिडियोलाई हेरिराख्नु भएको छ नि, तपाईँ हो क्या यो संसारभरिको। अरू भनेको पेलेर आउँछन्, अब अनेक हुन्छ, अब ड्राइभिङमा धेरै चाहिँ लापरवाही छ, तर त्यो लापरवाही नगर्ने व्यक्ति भनेको तपाईँ हो, जसले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ नि, तपाईँ हो क्या। अब सम्झिनुहोस्, अब तपाईँ सबैभन्दा राम्रो मान्छे हो भने तपाईँको चलाइ कस्तो हुनुपर्छ, सवारी साधन कस्तो चलाउनुपर्छ भन्ने कुरा चाहिँ अब हजुरले आफैले अब मूल्याङ्कन गर्नुपर्छ। र सवारी साधन चलाउनु हुन्न भने पनि पैदल यात्री हुँदाखेरि पैदल यात्रीमा सबैभन्दा राम्रो असल पैदल यात्री भनेको तपाईँ हुनुहुन्छ भन्न चाहिँ चाहन्छु। त्यसैले अब यो टियुको गेटनिर आइसकेँ म, यो क्रिकेट रङ्गशालाको गेटनिर। अहिले चाहिँ अब धेरै परिवर्तन भइसकेको छ, किनभने एक हप्ता जति भयो लगभग म यतातिर नआएको। यो बिचमा के के भएको छ भन्ने कुराहरू चाहिँ अब हेर्दैछौँ। यसको पनि काम सुरु भइरहेछ। यो यसरी यो रडहरू लगाइएको छ अहिले चाहिँ, रडभित्र बसेर, रड पनि यति ठुल्ठुलो रडहरू छ कि यसरी चाहिँ काम भइरहेको छ। यतातिर यो ग्राउन्ड पुरै अलिकति जङ्गल जस्तो देखिन्थ्यो, तर अहिले चाहिँ यो खनेर यस्तो यस्तो अवस्थामा छ। यो दिनदिनै चेन्ज हुँदै जान्छ, कामहरू हुँदै जान्छ, आफ्नो आफ्नो काम गरेको देखिन्छ सबै। यो ठाउँमा माटोको ढिस्को थियो, पुरै माटोको ढिस्को हटाएर अब यो पुरै क्लियर भइसक्यो यहाँ। अब यहाँ के बन्छ भन्ने कुरा चाहिँ अब बनेपछि थाहा हुन्छ। ग्राउन्डको अवस्था यस्तो छ, यो ग्राउन्ड भयो, खेल भइरहेछ त्यहाँ। अब कस्तो खेल हो के हो त्यो त अब हामीलाई थाहा हुँदैन। अहिले भर्खरै आउँदै गर्दा त्यो सम्बन्धी चाहिँ अब छुट्टै कुरो भयो। र अहिले हामीलाई थाहा चाहिँ के हुन्छ भनेपछि यहाँ काम के भइरहेछ भन्ने कुरो भयो। ल, त्यो रुखको फेद किन राखिएको थियो भनेर चाहिँ धेरै कुरा आइरहेको थियो, कमेन्टहरू आइरहेको थियो। यो रुख यसरी पुरिँदो रहेछ क्या, यो ठाउँ चाहिँ पुरै पुरिँदो रहेछ। पुरिएर अहिले यो यस्तो छड्के खालको चाहिँ ठाउँ बनिरहेछ। त्योभन्दा तल पनि पुरै ढलान गरिएको थियो भनेपछि धेरै बलियो तरिकाले चाहिँ बनाइएको छ। क्रिकेट हेर्नको लागि फेरि हामी यहाँ आउने नै छौँ र त्योभन्दा पहिला चाहिँ हामी यो अपडेट चाहिँ गराइराख्ने छौँ। हप्तामा एकचोटि अथवा दुईचोटि, धेरै भ्याइयो भने दुईचोटि, नत्र भने एकचोटि, किनभने धेरै चाँडै आउँदा पनि खासै त्यति विधि चेन्ज भएको हुँदैन। त्यो भएको कारणले खासै आएका छैनौँ र हप्तामा एकचोटि चाहिँ आउने नै छौँ, जसरी भए पनि आउने नै छौँ र अपडेटहरू दिने नै छौँ। के कस्तो भइराखेको छ भन्ने कुराहरू चाहिँ हामी देखाउने नै छौँ। भन्दै लगभग यति नै होला जस्तो लाग्छ मलाई चाहिँ देखाउनु पर्ने। अब यो बनिरहेछ, उता ढलान हुँदै गएको छ, उतातिर पनि छड्के हुँदै हुँदै गएको छ, यता पुरै छड्के बनाएको छ। यो ठाउँमा बसेर हेर्नुको लागि अलि उच्च ठाउँ चाहियो नि त हेर्नुको लागि, त्यो भएको कारणले भिरालो भिरालो ठाउँ बन्दै गएको छ भने तलको चाहिँ अलिकति सम्म छ, किनभने तलको मान्छेले नजिकबाट हेर्न पाउने र माथिको चाहिँ अलि माथि माथि हुँदै जाने भएको कारणले त्यो अनुसार अब मिलाउने काम त्यो चाहिँ इन्जिनियरिङको त्यो पाटो भयो। अब त्यसमा हामी कुरा गरौँभन्दा पनि अब यसरी काम चाहिँ भइरहेछ। कतै अब गिटीहरू हाल्ने काम भइरहेछ, उता माटोहरू ल्याएर थुपारिएको छ उता छेउमा डोजरहरूले, र कतै ढलान गरिराखेको छ भनेपछि कतै यो पिल्लरहरूमा यो सिमेन्टहरू राख्ने काम भइरहेछ र सबै कामहरू सुरु भएको छ धमाधम। यो चर्को घाम छ, काठमाडौँको घाम अब त्यति विधि चर्को त नभनौँ, तर यो काम गर्दा निकै गाह्रै पर्छ। यो घाम छ, यो घाममा पनि अब खाना खाने बेला भएको छैन जहाँसम्म लाग्छ मलाई। अब यो एकछिन चाहिँ लगभग काम राम्रैसँग होला र त्यसपछि धमाधम यो काम भइरहेको छ र काम लगभग अन्तिम अन्तिम चरणमा अब आइसक्यो। योभन्दा माथि भनेको फेरि अब ढलानको कुरा भयो, यी सब कुराहरू पनि हुँदै जानेछन्। यो सबै हामी अपडेट गराउने नै छौँ, यी कुराहरू हामी अपडेट गराउने नै छौँ। दर्शकवृन्द, हजुरलाई भिडियो कस्तो लाग्छ लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको यो भिडियोबाट म बिदा माग्न चाहेँ। नमस्कार, सेवाबाटै।